भर्खरै एउटा रुमर आएको छ केटा, त्यो हो लमिन यामाल र निक्की निकोलेको ब्रेकअप। र यो रुमर चाहिँ यत्र तत्र सर्वत्र फैलिसक्यो अहिले। यदि यो रुमर साँचो हो भने म एकदमै खुसी छु केटा, किनभने अब लमिन यामालले एउटा मात्र पिचमा फोकस गर्न पाउँछ, त्यो हो फुटबल पिच। लमिन यामालको अब हामीले रिडेम्सन आर्क देख्न सक्छौँ। अब बार्सिलोना प्लेयरहरूको कन्फिडेन्स डेफिनेटली लो भए हुनुपर्छ एल क्लासिको हारिकन। अब आउने म्याच जुन बार्साको एल्चेको अगेन्स्टमा छ, आज हुनेवाला छ त्यो म्याच, यो म्याच चाहिँ कन्फिडेन्ट बुस्ट गर्ने म्याच हो। जुन किसिमको बार्सिलोनाको रेकर्ड छ एल्चेको अगेन्स्टमा, पछिल्लो 10वटा म्याचमा 10वटै म्याच बार्साले एल्चेलाई हराएको छ। 10वटा म्याचमा मिनिमम 2 गोल हरेक म्याचमा बार्साले स्कोर गरेको छ भने 8वटा म्याचमा बार्साले क्लिन सिट राख्न सफल भएको छ। बार्सिलोनाको दुईजना प्लेयर एल्चे लोनमा गएको छन् यो सिजन। एउटा हो गोलकिपर इनाकी पेनिया, एल्चे नाइन्थ पोजिसनमा छ र नाइन्थ पोजिसनमा हुनुमा इनाकी पेनियाको एकदमै ठुलो हात छ। 14 सेभ अहिलेसम्म गरिसकेको छ इनाकी पेनियाले एल्चेबाट। र नेक्स्ट हो फुल ब्याक हेक्टर फोर्ट। हेक्टर फोर्ट चाहिँ इन्जुरीको कारणले खासै गेम टाइम पाएको छैन, सायद यो म्याचमा पनि डाउटफुल छ हेक्टर फोर्ट। तर इनाकी पेनिया चाहिँ बार्सिलोनाको अगेन्स्टमा खेल्छ खेल्छ। र अब बार्सिलोनाको कुरा गर्दाखेरि केटा हो, पेड्री हुनेवाला छैन यो म्याचमा। सायद मार्क क्यासाडो र फ्रेङ्की डियोङको डबल पिभोटसँगै फर्मिन लोपेजलाई नम्बर 10 खेलाउन सक्छन् ह्यान्सी फ्लिकले। प्रेडिक्टेड लाइनअप तपाईँहरूको कमेन्टमा ड्रप गर्नुहोला र यो म्याचको प्रेडिक्सन पनि तपाईँहरू कमेन्टमा ड्रप गर्नुहोला। के लमिन यामालले यो म्याचमा स्कोर गर्छ, त्यो पनि लेख्नुहोला।